9 केस पोजिटिभ भएपछि केही दिनसम्म केस पोजिटिभ देखिएको छैन। यति भन्दैमा हामी सन्तुष्टि भएर अब लकडाउन खोलिहाल्नुपर्छ, नेपालमा सबै ठिक भइसक्यो भन्ने कुरा हामीले गर्नु हुँदैन।
विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, यतिखेर विश्वमा नै कोरोनाले एउटा महामारीको रूप धारण गरेको छ। यो कोरोना अहिले पनि घट्दो होइन, दिन प्रतिदिन बढ्दो छ। यसले विश्वका 200 भन्दा बढी मुलुकलाई आफ्नो चपेटामा लिएको छ र यसबाट 15 लाखभन्दा बढी सङ्क्रमित भएका छन् भने 1 लाखभन्दा बढीले ज्यान समेत गुमाएका छन्। आखिरमा यो कोरोनाको जुन एउटा रफ्तार छ, यो कहिलेसम्म र कहाँसम्म गएर अन्त्य हुने हो भन्ने एउटा अहिले पनि शङ्काको विषय बनेको छ। यसले भारत र नेपालमा पनि प्रभाव पारेकै छ। अहिले भारतको सन्दर्भमा हेर्ने हो भने लगभग तपाईँको 7,500 जति सङ्क्रमित छन् भने 250 जनाले ज्यान समेत गुमाएका छन् र अहिले नेपालमा जम्मा जम्मी अहिले 9 जना सङ्क्रमित भएका छन् र अहिलेसम्म ज्यान गुमेको खबर नेपालमा आएको छैन, नआओस् हामी एउटा आशा पनि गरौँ। मैले यो कोरोना सम्बन्धी योभन्दा पहिले पनि फरक फरक भिडियोहरू र फरक फरक व्यक्तित्वहरूसँग संवाद गरेको थिएँ र अहिले पनि मैले यही कुरोलाई मध्यनजर राख्दै एकजना डाक्टरसँगको संवाद मैले तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। मैले योभन्दा पहिले डाक्टर सागर पौडेल, जो All India Institute of Medical साइन्सेसमा कार्यरत हुनुहुन्छ, उहाँसँग संवाद गरेको थिएँ र उहाँले पनि पटक पटक एउटा फरक विषयमा यो कोरोनाबाट कसरी बच्ने, यसका लक्षणहरू भन्ने यो विषयमा उहाँले पनि फरक फरक टपिकमा फरक फरक समयमा डिसी नेपाललाई एउटा अन्तर्वार्ता दिएर मलाई सहयोग पुर्याउनु भएको थियो। त्यसको लागि सर्वप्रथम त म डाक्टर सागर पौडेललाई यो डिसी नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अहिले जुन तरिकाले अब कोरोना आफ्नो ठाउँमा छँदैछ, विश्वले नै अब लगभग लकडाउन गरेको अवस्था छ, पब्लिकहरूको आफ्नो दुःख कष्ट त आफ्नो ठाउँमा छँदैछ। अब यो लकडाउन कहिले खोल्दा ठिक होला, कसरी यसलाई सुचारू गर्ने होला, सीपोर्ट र एयरपोर्टहरू कहिलेदेखि चालु गर्ने होलान् भन्ने विषयमा अहिलेदेखि नै फेरि एउटा अर्को शङ्काको विषय बनेको छ। मैले यो विषयमा अब पहिलेको भन्दा अलिक फरक विषय लिएको छु। किन भनेपछि अब लकडाउन त भयो, तर अब यो एउटा चिकित्सकको दृष्टिकोणबाट कुन समयमा र कतिखेर खोल्दा यो लकडाउनलाई तोड्दा ठिक होला भन्ने मैले त्यो एउटा सन्दर्भ जोडेर यहाँनिर मैले डाक्टरसँग संवाद गरेको छु। अब जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेसँग मृत्यु भएको छैन, 9वटा केसहरू हाम्रो अगाडि आएका छन्। मृत्यु भएको छैन भन्दैमा अहिले हतारिएर लकडाउन खोल्न त्यति उचित छैन भन्ने जुन एउटा सन्देश डाक्टर सागर पौडेलले दिनुभएको छ, मैले उहाँसँग गरेको केही संक्षिप्त कुराकानी तपाईँ सुन्न सक्नुहुन्छ।
नमस्कार यहाँ सबैजनालाई, म डाक्टर सागर पौडेल, अहिले All India Institute of Medical Science AIIMS New दिल्लीमा एमडी गरिरहेको छु। मैले यसअघि पनि कोरोनाको बारेमा केही भिडियोहरूमा यहाँहरू मार्फत आएको थिएँ र कोरोना भनेको अहिले विश्वमा महामारीको रूपमा फैलिएको छ। यसले विश्वलाई नै आतङ्कित बनाएको छ। यहाँहरूलाई यो कुरो अवगतै छ यो कुरा। अनि यसबाट कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 1 लाख पुगिसकेको छ र हाम्रो छिमेकी देश इन्डियामा पनि अहिले कोरोनाको बिरामीहरू बढ्दो अवस्थामा छ, पोजिटिभ केसेसहरू बढिरहेको छ र यसले गर्दा डेथ हुने रेट पनि इन्डियामा बढिरहेको छ। र कसरी सर्छ, यसको लक्षण के हो र यसको रोकथामको लागि के गर्न सकिन्छ भनेर मैले यसअघि भिडियोहरूमा पनि थाहा हुने भनेको थिएँ। हजुरले अरू सूचनामूलक भिडियोहरू आजसम्म धेरै हेरिसक्नु भएको होला, त्यो माध्यमबाट पनि हजुरले थाहा पाइसक्नु भएको होला। छोटकरीमा भन्दा चाहिँ कसरी सर्छ भन्दा चाहिँ जो कोही पनि मानिसले कोरोना लागेको मानिसले आँछो गरे अथवा खकार लिँदा, खोकी खोक्दा जुन रेस्पिरेटरी ड्रपलेट, जो श्वासबाट आउने ड्रपलेट अर्को व्यक्तिमा सिधै नाक, मुख अथवा आँखाबाट सर्यो भने त्यसरी एउटा सर्छ। अर्को चाहिँ सर्फेस कन्ट्याक्ट भन्ने गरिन्छ। कोही कोरोना भएको व्यक्तिले खाँच्दा अथवा आँछो गर्दा जुन रेस्पिरेटरी ड्रपलेट, श्वासबाट निस्किने ड्रपलेटहरू सर्फेसमा चाहिँ टेबल, कुर्ची अथवा कोही गएर अड्कियो र अर्को मान्छेले आएर हातले त्यसलाई छोएर आफ्नो नाक मुखमा लग्यो भने पनि यो सर्ने गर्दछ। यसको लक्षणहरू भन्दा चाहिँ खोकी लाग्ने, खोकी लाग्ने, सास फुल्ने, ज्वरो आउने जस्ता लक्षणहरू यसले देखिने गर्दछ। र सावधानीको उपाय पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। र नियमित हात धोइराख्ने, हातलाई चाहिँ नाक, मुख र आँखामा नलैजाने, धेरै भिडभाड भएको ठाउँमा नजाने, रुगा खोकी लाग्दा बाहिर निस्किनु पर्दा मुख बाँधेर निस्किने, मास्कहरू लगाएर निस्किने, सन्तुलित भोजनहरू गर्ने। अहिले देशमा लकडाउन भएको छ, लकडाउनलाई राम्रोसँग पालना गरेर घरमै त्यो टाइममा सदुपयोग गरेर बस्यो, सदुपयोग गरेर घरमा बस्ने गऱ्यो भने धेरै हदसम्म यो रोगबाट बच्न सकिन्छ। र अहिले मेरो मुख्य यो कन्सर्न अहिले सबै म यो भिडियोमा आएर बोल्न खोजेको कुरा चाहिँ धेरैजनालाई लागेको छ अहिलेको लकडाउनले गर्दा धेरैजनाले अहिले चाहिँ घरमा बस्दा बोर मान्ने अथवा कहिलेसम्म हो भनेर धेरैले जिज्ञासा मलाई पनि राख्ने गर्नुहुन्छ। यसले गर्दा किसान, मजदुर, नियमित गरी खाने वर्गहरूलाई पनि आर्थिक रूपले, सामाजिक रूपले पनि गाह्रो भइरहेको छ। र यो लकडाउन कहिलेसम्म त हाम्रो देशको नेपालको हिसाबले कहिलेसम्म के होला भन्ने हिसाबले म अहिले भन्न गइरहेको छु। के नेपालमा चाहिँ केही दिन यता केस नौ केस पोजिटिभ भएपछि केही दिनसम्म केस पोजिटिभ देखिएको छैन। यति भन्दैमा हामी सन्तुष्टि भएर अब लकडाउन खोलिहाल्नुपर्छ, नेपालमा सबै ठिक भइसक्यो भन्ने कुरा हामीले गर्नु हुँदैन। किनभने केही समय पहिला सुदूरपश्चिममा चाहिँ भारतको विभिन्न क्षेत्रहरूबाट धेरै नै कोरोना प्रभावित क्षेत्र जस्तै कर्नाटकाबाट होस् अथवा तामिलनाडुबाट होस् अथवा महाराष्ट्रबाट होस् अथवा नयाँ दिल्लीबाट होस् धेरै मानिसहरू त्यहाँ छिर्नु भएको छ। त्यस कारणले अझै पनि हामी यसमा ढुक्क हुने अवस्था छैन। त्यस कारणले चिकित्सकको हिसाबले, पब्लिक हेल्थ एक्सपर्टको हिसाबले मेरो सल्लाह के छ भन्दा चाहिँ अब हामीले चाहिँ सुरुमा धेरै ठाउँ नेपालमा एकैचोटि नसके पनि सुदूरपश्चिमको क्षेत्रमा चाहिँ त्यहाँको सरकारलाई, स्थानीय निकायलाई, प्रदेश सरकार स्थानीय निकायलाई प्रयोग गरेर हाउस टु हाउस भिजिट, प्रत्येक घरमा भिजिट गर्नुपर्छ। यसलाई भिजिट गर्ने जिम्मा स्वयंसेविका, स्वास्थ्यकर्मी अथवा कोही भोलिन्टियर खोजेर गर्न सकिन्छ। हाउस टु हाउस भिजिट हो, घरदेखि घर भिजिटमा के गर्न सकिन्छ भने कोही बाहिरबाट आएको छ कि छैन त्यसको हिस्ट्री डिटेल लिने, कोरोना प्रभावित मान्छेसँग, कोरोना लागेको मान्छेसँग छोइएको छैन त्यो हिस्ट्री लिने र कोरोना जस्ता देखिने लक्षण सास बढ्ने, खोकी लाग्ने, ज्वरो आउने यो खालको लक्षणहरू छ कि छैन भनेर हामीले नोट गर्न सकिन्छ। यो गर्नलाई एक दुई दिनसम्म, दुई दिनमा एउटा कुनै सुदूरपश्चिममा दुई दिनमा हामीले गर्न सकिन्छ। र यो गर्न जाने मानिसलाई उचित प्रोटेक्सनको माध्यमहरू दिएर, सेनिटाइजर दिएर, मास्कहरू दिएर, उनीहरूलाई उचित भत्ता दिएर यो काममा लगाउन सकिन्छ। त्यही रिपोर्ट आधारमा हामीले ट्रेस हुन्छ अनि जतिजना मान्छेलाई टेस्ट गर्न पर्ने त्यो टेस्ट गर्ने र ट्रिट गर्न सकिन्छ। अनि बाँकी ठाउँमा पनि बिस्तारै सबै ठाउँमा चाहिँ हाउस टु हाउस भिजिट गरेर चाहिँ यो विधि अपनाउन सकिन्छ। साँच्चै भन्दा चाहिँ यो विधि देशैभरि एकैचोटि गऱ्यो भने पनि सबै कुरा गरेर रिपोर्ट आउने बेलासम्म 4 देखि 5 दिनभन्दा पनि यो धेरै समय यो समय लाग्दैन। त्यसैले जबसम्म हामी मेरो आफ्नो व्यक्तिगत सरसल्लाहको हिसाबले चाहिँ जबसम्म हामी नेपालको कुनै हरेक क्षेत्रमा हरेक ठाउँमा होम भिजिट, घर टु घर, हाउस टु हाउस भिजिट, घरदेखि घरसम्म भिजिट गर्दैनौँ तबसम्म सायद मेरो ख्यालमा, मेरो विचारमा चाहिँ यो अहिलेको लकडाउन खोल्ने निष्कर्षमा हामी पुग्न सक्छौँ जस्तो हामीलाई लाग्दैन। र पुग्यौँ भने पनि त्यो पक्कै पनि राम्रो हुन्छ कि हुँदैन त्यसको बारेमा पनि हामीले धेरै नै सोच्नुपर्ने हुन्छ। र भारतबाट बस्ने धेरै नेपालीहरू हुनुहुन्छ, विदेशमा बस्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँको नाका कहिलेसम्म भन्ने एउटा कुरो पनि आउन सक्छ। जबसम्म भारतमा त अहिले केस बढ्दो अवस्थामा छ, यो अवस्थामा अहिले भारतको नाका खोल्ने त सरकारले सोच्दा पनि नसोच्दा हुन्छ जस्तो लाग्छ मेरो व्यक्तिगत सुझावमा। र एयरपोर्ट पनि अझै केही महिना जबसम्म बाहिरी एकदमै प्रभावित क्षेत्रहरू अमेरिका, इटली, स्पेनमा जब योसम्म नर्मल हुँदैन तबसम्म पनि एयरपोर्ट खोल्न त्यति जायज हुन्छ जस्तो लाग्दैन। यो बिचमा धेरै लकडाउन हुँदा, नाकाहरू बन्द हुँदा पक्कै पनि सजिलो अवस्था त छैन। योभन्दा खतरनाक अवस्था भनेको कोरोना हो। त्यस कारणले यो बिचमा आइपर्ने समस्यालाई चाहिँ राज्यले एड्रेस गर्न जान्नुपर्दछ। जो जहाँ छ त्यहीँ भएको मानिसले खाना बस्न उचित व्यवस्था दिएर यो लकडाउनलाई राम्रोसँग पालना गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र आजसम्म जुन म स्वास्थ्यकर्मीको हिसाबले पनि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, जो लकडाउनमा यो कोरोनाको विरुद्ध हजुर सशक्त भएर लाग्दिनु भयो, जुन सहयोग यहाँले गरिदिनु भयो, जुन धैर्यता यहाँले देखाउनु भयो, म डाक्टरको हिसाबले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै केही समय हजुर पनि यसरी नै धैर्य गरी स्वास्थ्यकर्मीहरूले भनेको अथवा सरकारले भनेको विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार मापदण्डमा रहेर हामी अगाडि बढ्यो भने पक्कै पनि हामीले कोरोना विरुद्ध जित्न सक्छौँ। र यहाँहरूलाई केही सल्लाह सुझाव केही चाहियो भने म हजुर, हामी चिकित्सकहरू हजुरहरूको लागि अहोरात्र खटिन तयार छौँ। हजुरहरूको लागि नै हामी ड्युटीमा खटिरहेका छौँ अहोरात्र। हजुरहरू पनि हाम्रो लागि कृपया घर बसिदिनु होला, हामीले भनेको नियमहरू पालना गरिदिनु होला। सरकारले WHO को मापदण्ड विपरीत जे आउँछ हजुरहरूलाई हामी उचित जानकारी दिँदै जानेछौँ, त्यही अनुसार हजुरले पालना गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सागर पौडेल, अर्घाखाँची जिल्ला स्थायी घर भई अहिले हाल भारतको राजधानी दिल्लीमा अखिल भारत आयुर्विज्ञान संस्थानमा कार्यरत हुनुहुन्छ। उहाँ एमबिबिएस तथा एमडी हुनुहुन्छ। उहाँले पटक पटक आम नेपाली, त्यसमा पनि प्रवासी नेपालीहरूलाई फोकस गरेर जुन तरिकाले सन्देशहरू दिनुभएको छ, जुन तरिकाले सेवा पुर्याउनु भएको छ, त्यो आफैमा एउटा अविस्मरणीय र अतुलनीय छ। त्यसको लागि हामी सदैव ऋणी हुनेछौँ। उहाँले जुन आम नेपालीहरूप्रति निभाउनु भएको आफ्नो उत्तरदायित्व छ, त्यो अत्यन्तै एउटा सबैले प्रशंसा गर्ने योग्य छ। उहाँसँग मैले यसभन्दा पहिले पनि फरक फरक टपिकहरूमा जब कोरोना स्टार्ट भएको थियो त्यो समयदेखि नै मैले उहाँलाई निम्त्याएर यस विषयमा हामीहरूले जति सको छिटोभन्दा छिटो र धेरैभन्दा धेरै कति जनचेतना फैलाउन सकिन्छ भन्ने विषयमा सागर पौडेलले आफ्ना सन्देशहरू अन्तर्वार्ता मार्फत आम पब्लिकलाई दिइराख्नु भएको छ र यसै सन्दर्भमा आज पनि हामीहरूले उहाँसँगको छोटो कुराकानी यहाँ तपाईँहरूमा समावेश गऱ्यौँ। उहाँले भने जस्तै अब अहिले हतारिएर छिटोभन्दा छिटो अब लकडाउन खोल्न पनि त्यति ठिक छैन। यसलाई चाहिँ अलिकति यो लकडाउन खोलेपछि पनि यो सङ्क्रमणको अवस्था चाहिँ अलिकति एक्कासी वृद्धि हुन सक्छ कि भन्ने एउटा दृष्टिकोणले गर्दा अहिले यसलाई अलिकति अहिले पनि मध्यनजर राख्न आवश्यक छ। उहाँले भने जस्तै अब जहिले नेपालको सन्दर्भमा हेर्ने हो भने भारतको सिमाना हुँदै नेपाल पुगेका लाखौँ नेपालीहरू नेपालमा पुगेका छन्। अब मैले सुदूरपश्चिमकै कुरो गर्ने हो भने उहाँ लाखौँ नेपालीहरू भारतबाट नेपाल पुगेका छन् र त्यहाँ सबैसँग एउटा कोरोना टेस्टको अवस्था बनेको छैन। उहाँले जस्तै भन्नुभयो कि एकपटक एटलिस्ट जो मेन मेन जो एरियाहरू र जो प्रदेशहरू छन्, जो विकास क्षेत्रहरू छन्, त्यहाँनिर चाहिँ अलिकति कोरोना टेस्ट गर्नुपर्छ भन्ने उहाँले जुन एउटा धारणा राख्नुभएको छ त्यो अत्यन्तै अब एउटा सराहनीय र अनुसरण योग्य छ। हामी अब यो पछिल्लो केही समयमा यात्रा भएका र कोही भारत लगायत अन्य देशहरूबाट आएका नागरिक कहाँ कहाँ के कस्तो अवस्था छ भनेर एउटा भोलिन्टियरिङ गरेर एउटा शिविर टाइपको एउटा चाहिँ योजना बनाएर नेपालमा चाहिँ अब एटलिस्ट पहिलो प्रायोरिटी भनेको सुदूरपश्चिमलाई पहिलो प्रायोरिटीमा राखेर हामीहरूले चाहिँ त्यो कोरोना टेस्ट गर्न जरुरी छ। भर्खरै सरकार आत्तिएर अब फेरि पब्लिकको दुःख कष्ट त आफ्नो ठाउँमा छँदैछ, तर अब त्यो दुःख कष्टले गर्दा भर्खरै लकडाउन खोलेर अर्को फेरि ठुलो महामारी निप्त्याउनु हुँदैन भन्ने जुन उहाँको एउटा धारणा थियो त्यसलाई हामी अनुसरण गर्नुपर्छ। डाक्टर सागर पौडेलले दिनुभएको सन्देशप्रति हार्दिक आभार व्यक्त गर्दछु र उहाँ जस्ता तमाम जो चिकित्सकहरू हुनुहुन्छ, जो अहोरात्र हाम्रो सेवामा लागिराख्नु भएको छ, उहाँहरूको सेवाप्रति चाहे चिकित्सक हुनुहुन्छ या हस्पिटलका अन्य स्टाफ हुनुहुन्छ या प्रशासनिक अधिकारी र प्रशासनिक सेवा दायी किन नहुने, उहाँ सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यतिन्जेल डिसी नेपाल हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद। नमस्कार।